मेयर बालेन्द्र शाह रानीपोखरीमा छिरिसक्नु भएको छ। वडा अध्यक्ष योगेश कुमार खड्गीले स्वागत गर्नुभएको छ।
24 घन्टै के अरे दिनभरि खुला हुन्छ नि अहिले, होइन?
हजुर।
पानी घट्दैन रहेछ।
पानी घट्दै गएको छ। अब एकचोटि यो बेलुका घटेर अलिकति।
27 नम्बर वडाका वडा अध्यक्षज्यू तथा उपस्थित वडा सदस्यज्यूहरू र यस कार्यक्रमलाई प्राविधिक रूपमा साथ दिनुभएका सृजना कलेज अफ फाइन आर्ट्सका पदाधिकारीज्यूहरू, आज यो विशेष ठाउँमा विशेष कार्यक्रममा आउन झनै खुसीको कारण चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाको पहिला भूतपूर्व मेयर सानो बाबु नानीहरूले पनि चिन्न पाउनुहुन्छ होला। आज उहाँ चाहिँ एकदमै भिजनरी हुनुहुन्थ्यो। उहाँको भिजनमा काठमाडौँले एउटा विकासको बाटो देखेको थियो। आदरणीय पिएल सिंहज्यूको नाममा यो कार्यक्रममा आउन पाउँदा झनै खुसी लागेको छ। हाम्रो स्कुलमा उहाँको बारेमा पनि केही बेला बेलामा पढाउने, उहाँको बारेमा नानी बाबुहरूलाई पनि सिकाउन पाइयो भने भोलिको दिनमा उहाँहरूलाई पनि एउटा इन्सपिरेसन हुन्छ, लिडरसिपको इन्सपिरेसन पनि चाहिन्छ। र साथसाथै यो ठाउँमा चाहिँ आज पहिलोचोटि कार्यक्रम गरिएको हो। हाम्रो यो रानीपोखरी सबैलाई थाहा हुन्छ, मन्दिर थाहा हुन्छ, तर यहाँ छेउमा हामीले सत्तल यस्तो राम्रो सत्तल बनेको छ। यो एउटा एम्पी थिएटर टाइपको ठाउँ पनि हो। यो ठाउँमा अफिसियली आज पहिलोचोटि कुनै कार्यक्रम भएको छ र आजको यो सुरुवातले सधैँ सकिन्छ भने हप्तामा एकचोटि नभए महिनामा एकचोटि यस्तै कार्यक्रमहरू गर्न पाइयो।